अब यो तपाईँहरू सबैजनालाई यहाँ एउटा इमर्जेन्सी सबैजनालाई हामीले यहाँ बोलाएको कारण चाहिँ अब यो हाम्रोमा सिक्किममा हामीले नचाहँदा चाहँदा पनि हाम्रो सिक्किममा अब यो फर्स्ट केस पोजिटिभ भएको छ। र अस्तिदेखि हामीले भन्दैछौँ, धेरैवटा फेक न्युजहरू आयो कि पोजिटिभ केस एसटिएनएममा छ भनेर। एभ्री टाइम आउँदा मैले जहिले पनि तपाईँलाई जहिले म आफै भन्थेँ, कुनै टाइममा पोजिटिभ आयो म तपाईँलाई फर्स्ट म आफै बोलाएर भन्छु भनेर। र आज पोजिटिभ केस फर्स्ट केस आयो र आएपछि अब मैले हेर्दाखेरि यो त भोलिको लागि पनि पर्खिनु सक्दैन, हामीले इमिडिएटली तपाईँहरूलाई यो गरेर I think through department नै पब्लिकलाई खबर गएको छ, राम्रो हो, पोजिटिभ हुन्छ जस्तो लाग्यो हामीले। त्यसले गर्दा चाहिँ हामी इमर्जेन्सीली तपाईँ सबैलाई यहाँ हामीले रिक्वेस्ट गरेर आइदिनु भनेर हामी यो हाम्रो यो रिपोर्ट चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्ने हामी गर्दैछौँ। र अर्को कुरा चाहिँ अब फर्स्टमा म तपाईँ सबैलाई एकदम thank you पनि भनिदिन्छु, यति सर्ट नोटिसमा सबजना आइदिनु भयो। And I'm really pleased to see so many people here also. अब योले जति सक्दो जनताको सिक्किम कुना कुनामा खबर पनि जाओस् कि अब यो अब डिटेल अब यो केसको बारेमा जान्दाखेरि चाहिँ यो जो अहिले पोजिटिभ भएको छ उहाँ चाहिँ दिल्लीमा, दिल्लीको त्यो के अरे हैदरपुर भन्ने ठाउँमा चाहिँ छ सातजनासँगै पेइङ गेस्टमा बस्दो रहेछ। र त्यहाँदेखि ऊ चाहिँ कोचिङ क्लासेस लिँदो रहेछ, अब प्रिपरेसन युपिएससी के को लागि होला, र कोचिङ क्लासेस गर्दै रहेछ। र त्यो हुँदाखेरि उहाँ चाहिँ सिक्किममा चाहिँ साउथ सिक्किमको हो। अब म एड्रेस, नाम र एड्रेसहरू चाहिँ म भन्नु सक्दिनँ। उहाँ चाहिँ 25 सालको भाइ हुनसक्छ र कोभिडमा चाहिँ एउटा यङ एज अलिकति हाम्रो लागि पोजिटिभ यो हो। र उहाँ चाहिँ 17th of डिसेम्बरमा त्यहाँबाट बसमा हिँड्नु भएको रहेछ। एउटा बस र इनोभा लिएर उहाँ दिल्लीबाट बसमा हिँडेर यहाँ सिलगढी।
Sir, December?
मे, यो 17th मेमा आएर त्यहाँदेखि डिसेम्बर, I'm sorry, 17 मेमा आएर चाहिँ सिलगढी आएर सिलगढीबाट चाहिँ हाम्रो एसएनटीमा बसमा आएछ। र उहाँ साउथको हुनाले गर्दाखेरि मेल्लीपट्टि जानुपर्छ, त्योपट्टि चाहिँ टोटली बसमा 12 जना थिएछ। र त्यो 12 जनामा साउथको लागि चाहिँ तिनजना मात्रै थियो। त्यो आउट अफ 12 जना तिनजना चाहिँ साउथमा गयो। त्यो मध्ये चाहिँ दुईजना भाइहरू थिएछ, उहाँहरू चाहिँ जेएनबीमा गयो र एकजना बहिनी थिएछ, उहाँ पनि जेएनबी राबङ्लामा चाहिँ फेसिलिटी क्वारेन्टिनमा पठाएछ। र रिमेनिङ नौजना चाहिँ वेस्ट सिक्किमको रहेछ। वेस्ट सिक्किमको चाहिँ एकजना चाहिँ पेड क्वारेन्टिनमा गएछ वेस्टमा भने आठजना चाहिँ जेएनबी रोहतकमा गएको छ। र हाम्रो लागि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने अब यो सबैजना अहिले फेसिलिटी क्वारेन्टिनमा छ, हाम्रो ट्र्याकमा छ। र अब अर्को कुरा चाहिँ हामीले अब यो बस ड्राइभर चाहिँ जसले उहाँलाई लिएर आउनुभयो, हामीले बस ड्राइभरको नम्बर पनि छ हाम्रोमा, हामी उहाँलाई कन्ट्याक्ट, उहाँको पनि हामी इमिडिएटली टेस्ट गर्नेवाला छौँ। र त्यहाँदेखि अब अर्को कुरा चाहिँ अब यो आज 19 भनेपछि यो भाइलाई चाहिँ 17मा चाहिँ, 19मा चाहिँ मेल्लीबाट जब जेएनबी रोहतक पुऱ्यायो, 21 तारिक दिन चाहिँ उहाँलाई अलिकति फिभर र चिल्स भएछ। र 21 तारिक फिभर र चिल्स हुँदाखेरि उहाँलाई चाहिँ हामीले त्यहाँदेखि जेएनबीमा उहाँलाई चाहिँ एन्टिपाइरेटिक मतलब प्यारासिटामोल दबाई दिएछ। र उहाँलाई त्यहाँदेखि नाम्ची पठायो, नाम्चीबाट चाहिँ त्यहाँदेखि यता रेफर गरेर 22 तारिकको बिहान चाहिँ हामीले यहाँ एसटिएनएममा आयो। र एउटा चाहिँ ट्राभल हिस्ट्री फ्रम दिल्ली भएकोले गर्दा अर्को कुरा फिभर्स एन्ड चिल्स हुँदा इमिडिएटली हामी 22 तारिक बिहानै स्याम्पल निकाल्यो। निकालेर हिजो नै टेस्ट गर्दा हिजो ट्रुनेटमा पोजिटिभ आयो। र अब यहाँ म भन्न चाहन्छु, एक दुईजना मिडियाको भाइहरूले मलाई हिजो नै फोन गरेको थियो कि टेस्ट पोजिटिभ आयो भनेर। मैले आएन भने, कारण अस्तिदेखि हामी भनिरहेको कुरा ट्रुनेटमा चाहिँ चारवटा टेस्ट आउँछ। यसमा चाहिँ प्रिज्युम पोजिटिभ आउँछ, प्रिजम्प्टिभ पोजिटिभ आउँछ, प्रिजम्प्टिभ नेगेटिभ आउँछ र नेगेटिभ आउँछ। जो नेगेटिभ आयो 100% नेगेटिभ हो, उहाँको फर्दर टेस्ट गर्नु पर्दैन। तर त्यो नेगेटिभ बाहेक चाहिँ प्रिजम्प्टिभ नेगेटिभ, प्रिजम्प्टिभ पोजिटिभ र पोजिटिभ तिनटैको चाहिँ हामीले फेरि टेस्ट गर्नुपर्छ कन्फर्मेसन गर्नु लागि। त्यो हुँदाखेरि हामी जब मिडिया भाइलाई फोन गर्दा यो अननेसेसरी फेरि खबर हुन्थ्यो, गर्दा हामीले अहिले केही छैन भनेर हामीले भन्यो। र आज बिहान फर्स्ट आवरमा हामीले त्यो भाइको मात्रै टेस्ट लिएर हामी इन्डिभिजुअली हामीले तल पठायो, नर्थ बेङ्गल मेडिकल कलेजमा पठायो। पठाउँदाखेरि त्यहाँ हामी त्यसकै अब त्यो रिपोर्टको फलोअपमा थियो, कारण हामी पनि चाहँदैन कि कुनै केस ढिलो होस् रिपोर्टिङ भनेर चाहिँ फलोअप गर्दाखेरि हामीले अघि अलमोस्ट 3:30तिर हामीले खबर आयो कि त्यो भाइको चाहिँ पोजिटिभ आयो भनेर। अब पोजिटिभ आएपछि त्यहाँदेखि त हामीले अब तपाईँलाई खबर गर्नु पर्यो र गर्दा इमिडिएटली मैले आइपिआरको सेक्रेटरीलाई रिक्वेस्ट गरेर तपाईँको प्रेस एउटा गरिदिनु भनेर मलाई थ्रु आइपिआर सेक्रेटरी गरेर मैले यो गरेर तपाईँहरू सबैलाई यहाँ बोलाइरहेको छु। र अर्को कुरा चाहिँ अब उहाँको हामीले त्यो डल्लैमा अब एउटा कुरा के भने त्यो 19मा चारजना आयो भने त्यसको नेक्स्ट डे पनि चारजना आएको रहेछ, उहाँले पनि त्यही जेएनबीमा हालेको छ।
त्यहाँदेखि अर्को दिन पनि चारजना, जम्मा अहिले 12 जना हुनुहुन्छ जेएनबीमा। सबैलाई हामीले कन्टेन गरेर राखेको छौँ। र त्यो सबैको यो भाइ त अब सिम्टोमेटिक भएर यहाँ एसटिएनएममा छ। रिमेनिङ जुन चाहिँ 11 जना छ, त्यो उहाँहरूको हामी अब भोलि कहिले हुन्छ टेस्ट गरिहाल्छौँ सबैजनाको। र उहाँसँग बसमा आउने चाहिँ अब जुन चाहिँ गेजिङमा पेड क्वारेन्टिन र रोहतकमा जेएनबी छ, उनीहरूको पनि हामी टेस्ट गर्नुपर्छ। र यो गर्दाखेरि यो सबै हामी टेस्ट गर्नेवाला छौँ र टेस्ट गरेर हामी हेर्छौँ। अब अर्को कुरा उहाँसँग ट्र्याकमा भएको एउटा कुरा चाहिँ जुन चाहिँ दिल्लीबाट बसमा आयो, त्यहाँ पनि सिक्किमको अलिकजना रहेछ। उहाँहरूको हाम्रोमा सब फोन नम्बर्सहरू छ, हामी सबैलाई कन्ट्याक्ट गरेर अब यसमा सबसे इम्पोर्टेन्ट कुरा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सबैलाई गर्नु पऱ्यो, कसैलाई छोड्नु भएन। कन्ट्याक्ट ट्रेसिङ उहाँहरू पनि सबैजनालाई बोलाएर हामी उहाँहरूको पनि टेस्ट गर्नुपर्ने छ, बसको ड्राइभरको गर्नु पऱ्यो। र अरू कुन कुन टेस्टमा आयो, अब त्यो रम्फू चेकमा अरू कसैसँग एक्सपोजर भएको छ भने रम्फू चेक पोस्टमा पनि हामीले उहाँहरूको जतिजना छ सबको टेस्ट गर्नु पऱ्यो। र यो चाहिँ हो यस्तो हुन्छ। अब यो कन्ट्याक्ट ट्रेसिङ गरेर यो फैलेर कतिजना हुन्छ हामी भन्नु सक्दैन टेस्ट, तर हामीले जतिजना छ सबको टेस्ट गरेर हामीले यसलाई चाहिँ कन्टेन गर्ने चाहिँ ट्राई गर्नु पऱ्यो। र यसको लागि हामी अघि नै सबैजना साउथ वेस्ट, सिएमओ र डिएसओ सबैलाई खबर गरिसकेको छ हामीले कन्ट्याक्ट ट्रेसिङको लागि। उहाँले सबैजनाको नम्बर लिएर सबै गरेर गरिसकेको छ। लक्किली अब सिक्किममा भएको चाहिँ एक्सेप्ट अब जुन चाहिँ ड्राइभर हुनुहुन्छ उहाँ बाहेक चाहिँ सबैजना हाम्रो फेसिलिटी क्वारेन्टिनमा छ। सो केही प्रब्लम छैन, बाहिर यो कहीँ घुम्नु गएको छैन, सब भित्रै छ, हामीले कन्टेन नै छ। र गर्दा यसमा एउटा पोजिटिभ चाहिँ हाम्रो यो भइदियो। अगर यो रिपोर्ट चाहिँ 7 दिन 8 दिनको बादमा यो अरू सबलाई छोडिसकेर आएको भए चाहिँ हामीलाई अझै प्रब्लम बेसी हुन्थ्यो, कारण उनीहरू कम्युनिटीमा गइसकेको हुन्थ्यो। अहिले कोही पनि कम्युनिटीमा गएको छैन। अब खालि हामीले एउटा यो चाहिँ ड्राइभरको चाहिँ हेर्नु पऱ्यो, ड्राइभर टेस्ट ठिकै छ भने कहीँ सुर्ताउनु पर्ने केही छैन। अन्त र यो अहिलेको यो भाइ चाहिँ जुन चाहिँ पेसेन्ट एडमिटेड छ, उहाँ अहिले उहाँलाई सिम्टम्स जुन चाहिँ अस्ति फिभर र चिल्स भएको पनि अहिले त्यो पनि छैन। He is totally comfortable छ, उहाँलाई केही प्रब्लम छैन। अहिले अब हामी हेर्दै जान्छौँ र एक दुई दिनको बादमा फेरि टेस्ट गर्छौँ, नेगेटिभ आयो भने चाहिँ त्यहाँ हामी उहाँलाई छुट्टी गर्न सक्छौँ, तर नेगेटिभ नआउनेसम्म। अब अहिलेसम्म चाहिँ प्रोटोकल के थियो भने टेस्ट गऱ्यो, नेगेटिभ पठायो। अब यो जुन चाहिँ एकखेप पोजिटिभ आएपछि पहिला हामीले उहाँलाई राखेर पुरा ट्रिटमेन्ट गर्नु पऱ्यो। ट्रिटमेन्ट गरिसकेपछि जब जुन दिन छुट्टी गर्नुभन्दा अगाडि विदिन 24 आवर्स हामीले दुईवटा स्याम्पल टेस्ट गर्नुपर्छ र दुईवटा स्याम्पल नेगेटिभ आयो भने चाहिँ त्यहाँ हामी उहाँलाई छुट्टी गर्छौँ। सो यो छ। अब अर्को कुरा चाहिँ अब